पूर्ण दर्शक महानुभावहरू, आज पनि हामी तपाईहरूलाई सुनसरी जिल्लाको ब्राहक्षेत्र नगरपालिकाभित्र पर्ने तिनतले र सिलपाखा गाउँको दृश्यहरू देखाउनेछौँ र ती ठाउँहरूमा के के उत्पादन भइरहेका छन्, के कस्ता आर्गानिक वस्तुहरू छन्, सबै देखाउनेछौँ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, यहाँहरूलाई म धारपानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि दर्शक महानुभावहरूलाई यो गाउँको परिदृश्यहरू हामी देखाउनेछौँ, जहाँ के के फलिरहेका छन्, के कस्ता चिजहरू पाउँछन्, यी सबै विषयवस्तुहरू समेट्नेछौँ दर्शक महानुभावहरू।
पुरा शान्त छ होइन भाइ? ठाउँ चाहिँ शान्त छ।
अब भने हामी अगाडिको दृश्य तपाईँहरूमा देखाउनेछौँ।
एक त यहाँ एउटा चाहिँ यस्तो खतरा कि एउटा यो छुट्टै संसार हो क्या यो चाहिँ। म चाहिँ के हुन्छ भनेदेखि अब सहरमा भयो भने अब हुन्छ नि हरेक कुराहरू देखिन्छ, तर यहाँ चाहिँ नदेखे पनि उनीहरू एकदम खुसी छ क्या।
हो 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 हो, हजुर,
उहाँ हामी जति खुसी छौँ यहाँ त्योभन्दा बेसी खुसी क्या यो ठाउँमा चाहिँ। मलाई चाहिँ एकदम मन पर्यो।
एकदम बेस्ट। यो आर्ग्यानिक ठाउँ भनेको आर्ग्यानिक नै हुन्छ होइन? अब धरानतिर हो हल्ला हरेक हुने, अब यहाँ हो हल्ला छैन, मनै शान्त सुनसान। ल,
त्यहाँ माथि नै फेरि अर्ग्यानिक त त्यहाँ सजीवन रहेछ।
सजिलो हुन अब
हाम्रो गाउँठाउँको यही रमाइलो छ क्या, विशेषता राम्रो छ गाउँघरको। ल हेरौँ है साथी, ल यो सजीवन ड्रमस्टिक
के बेसार केलाउनु भयो क्या हजुरहरू?
बेसार यो
ल यता पनि फल्दो रहेछ।
ओको बेसार होइन क्या, हर्दी। हर्दी राई भाषामा हर्दी।
आइगा टुमाइगा
भएको
ओको
एकजनाले अघि त्यो त माथिको भाउ त 260 किलोको है, 60-70
अहिले के छ भाउ? यो गाछीको बेच्नु भएको छ, बेच्नु भएको छैन?
छैन नि,
बेच्नु भएको छैन।
तर कत्रो कत्रो है हेर्नु।
यो पुरानो गाछीको जस्तो छ।
कत्रो मोटा पुरानो 2-3 वर्ष भयो।
ए,
जङ्गलमा बिक्री खतरा हुन्छ जङ्गल।
ओको कम्ती राम्रो हुन्छ त यो, यसको कलर एकदम राम्रो हुन्छ क्या यो।
यो छिट्टो बनाउनु पनि सजिलो, यो चाहिँ धुएर उसिन्नु
सजिलो हुन्छ। यो त उसिनेर तपाईँ धोएर उसिनेर टक्क सुकाएर रेडी हुन्छ।
अब बेसार फ्याक्ट्री बनेको छ विष्णु पादुका धरान बिचमा, काँचै पनि बिक्री किन्छन् र नि त त्यहाँ त।
यहाँबाट दूर छ नि, टाढो छ नि,
ए टाढो बोक्नु पर्यो
गाडीको सुविधा छैन,
छैन।
कहाँ हुनु।
चढाउँदा पुऱ्याउनु पनि गाह्रो छ यो। अनि यो रुद्राक्षीले के छ वर्षमा आम्दानी कति दिँदैछ तपाईँहरूलाई?
1-2 हजार, एक दुईवटा फल्छ, 10 मुखी 12 मुखी।
यो भनेको चिट्ठा हो कि किस्मत कतिखेर चम्किन्छ थाहा हुँदैन।
कहिले राम्रो एक टाइपको फल्छ त्यो।
कहिले झ्याप्प फलिदिन्छ होइन, कहिले हो कहिले त्यो थाहै हुँदैन,
खरिने मुलो
ल दिवा,
कहिले झ्याप्पै हुन्छ।
दिवा त सुन्नुहुन्न।
हजुर ल है हजुर, ल
ल
हुन्छ ल, कहाँदेखि
हजुर, हामी यसो घुम्दै घुम्दै आएको, हामी पनि हजुरहरू जस्तै हो, गाउँठाउँकै मान्छे, यो माथि हजुर तपाईँ हामी एउटै मान्छे।
ए
हजुर ल यहाँ सजीवन छ ड्रमस्टिक
आलु सघाइ मलाई को
कुन चाहिँ ए यहाँ त के हो के उत्पादन हुन्छ पुरा लसुनहरू थुप्रै छ, लसुनहरू
हातमा नपर्ने
लसुन हो त
यहाँ पहिले यहाँ ज्वालामुखी बङ्गे गएको हो क्या यो, अनि फाल्दा पऱ्यो।
ए किस्मत होइन।
हो।
ल यो एकदम अर्ग्यानिक चिज, केराहरू टन्नै छ।
केराहरू, लसुन
चुकाइङ
डेर।
चुकाइङ थाहा छ?
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ विभिन्न किसिमका तरकारीहरू लगाइएका छन्। म भने तपाईहरुलाई उक्त दृश्यहरू हजुरहरूलाई देखाइरहेको छु।
नमस्कार साथीहरू, अहिले हामी सिलपाखामा आइपुगेको छौँ। ल हेर्नुहोस्, सिलपाखा हो, सिलपाखामा आइपुग्यो है। हे तेरिका, गाह्रो गाह्रो लागिरहेछ। लु बेसार पनि त्यही।
नमस्कार हजुर, आरामै हुनुहुन्छ?
ल
त्यहाँ पानी बिग्रेछ र आएको थियौँ।
है साथीहरू, यस्तै छ
यहाँनिर दाना रहेछ,
यहाँ सिलपाखामा चाहिँ यो यसरी सुकाइएको छ।
केराको रहेछ, केराको उत्पादन छ होइन। यहाँ बेसार रहेछ, फेरि सुकाइएको छ बेसार,
यो अति नै दुःख गर्छन् किसानहरूले, तर
बेसार।
यसरी बेसार सुकाइएको छ दर्शक महानुभावहरू।
किसानहरूले दुःख गरे पनि यसको भाउ चाहिँ सोचे जस्तो छैन है।
कृषि क्षेत्रमा पनि धेरै नै सम्भावना छ।
देखाइरहेको छ। ल हेर्नुहोस्, हामी यो ल हेर्नुहोस्, यसरी हामी देखाइरहेका छौँ।
बजार व्यवस्थापन मात्रै अलिकति भएको छैन, बजार व्यवस्थापन
यो डाँडा हामीले तपाईँलाई देखाइरहेको छौँ। यो विशेष गरेर साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 10 पर्दछ। यहाँ हेर्नुहोस्, हामी यो दृश्य हजुरहरूलाई देखाइरहेको छौँ, जो चाहिँ साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 10 अन्तर्गत पर्दछ। यी ठाउँहरू तामराङ, भारताङ, खलेखा, बेलाराङ आदि ठाउँहरू पर्दछ भने ताङ्केरा भन्ने यहाँबाट देखिएको छैन। दर्शक महानुभावहरू, पर देख्दै हुनुहुन्छ भिरको पाटामा यो चाहिँ अर्ग्यानिक बेसार यसरी लगाइन्छ यो ठाउँमा। हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। त्यसै गरी यो सजीवन हामी देखाइरहेका छौँ तपाईँहरूलाई। ल हेर्नुहोस्, यो सजीवन हो, यो एकदम अर्ग्यानिक सजीवन हो। यो चाहिँ अब केही समयपछि पाकेपछि बार क्षेत्रमा चट्टै झर्छ। बार क्षेत्रमा झरिसकेपछि धरानमा स्वाट्टै पुग्छ है त दर्शक महानुभावहरू। अनि तपाईँहरूले पनि सबैजनाले जिप्रो पड्काएर खाने हो यो।
यो चाहिँ हाम्रो नेपालको हाम्रो सरकारहरूलाई देख्नु पर्यो यहाँ मजाले।
हो
यो के हो अब यो अहिले यहाँ देखाउँदा चिनेको छैन होला। यसलाई चाहिँ हर्दी पनि भन्छ, तर ज्यादा बेसार हो।
बेसार
यो चाहिँ यसको चाहिँ यस्तो छ क्या, यो बनाउनु कति मिहिनेत लाग्छ, कति हुन्छ, लास्टमा कसले लगिदिन्छ, धोतीले लगिदिन्छ।
हो,
अब हामीले मिहिनेत गरेको जतिको भाउमा भन्दाखेरि त्यतिमा लगिदिँदैन, नलगिदिएपछि दिनै पर्यो, बाध्यता। दिएन भने कुहिएर जान्छ, दियो भने आफूलाई फाइदा छैन। त्यही भएर हाम्रो नेपालको सरकारले चाहिँ यो कुराहरूलाई चाहिँ ध्यान गरेर चाहिँ हेरेर चाहिँ हाम्रो नेपालमा चाहिँ हुन्छ नि धेरै कुराहरू गर्नु बाँकी छ, गर्नु पर्यो हाम्रो सरकारलाई। यो सरकारले गर्दैन।
सरकारले गर्दैन।
किन नदेखेर हो कि, त्यही भएर यहाँ हेर्नु भनेको, यहाँ बिजोग छ यहाँ।
हो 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 हो, त्यही भएर हामी देखाइरहेछौँ, गाउँघरमा घुम्दै
हो, गाउँघरमा यहाँ हामी हिँडेर यहाँ पुरै देखाउँदैछौँ।
पुरै देखाइरहेछौँ।
यो चाहिँ गरिदिनु पर्यो।
हो, हाम्रो चाहिँ विशेष गरी दलालीहरूले चाहिँ व्यापारमा चाहिँ फाइदा लुटिरहेको अवस्था छ। यहाँ हेर्नुहोस्, तित्तिरी पनि यहाँ देखाइरहेको छु। यहाँ त्यसै गरी तपाईँहरूलाई यहाँ देखाइरहेको छु रुद्राक्ष। ल हेर्नुहोस् है साथीहरू, माथिल्लोपट्टि लिच्ची पनि हेर्दै हुनुहुन्छ हजुरहरूलाई हामी देखाइरहेका छौँ। यहाँ चाहिँ एक हल गोरु छ। ल हेर्नुहोस्, गोरु पनि र एक हल छ यहाँ। ल हेर्नुहोस्, ओहो बाफ्रे बाफ्रे, यो अत्यन्तै सुन्दर ठाउँमा आइपुगेका छौँ। यो सिलपाखा भन्ने ठाउँ हो। यो चाहिँ ब्राक्षेत्र गाविसभित्र पर्दछ। दर्शक महानुभावहरू, यो हेर्नुहोस्, लटरम्म फुलिरहेको छ यहाँ चाहिँ सजीवन हामी तपाईँलाई देखाइरहेका छौँ। ल ल हेर्नुहोस् है, एकदम आमामामामामा सजीवन फुलिरहेको छ। अब केही समयपछि यो चाहिँ अघि नै मैले भनिसकेँ, यो बाढ क्षेत्र हुँदै धरानका लगायतका पूर्वका विभिन्न ठाउँहरूमा यो चाहिँ आर्गानिक सुर्ती, यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ, यो आर्गानिक सुर्ती हो। ल हेर्नुहोस्, ठ्याक्कै आर्गानिक सुर्ती लगाइएको छ। अहिले विशेष गरी आर्गानिक सुर्ती खाने गर्नुहुन्थ्यो पहिलाका हाम्रा बुढापाकाहरूले, यहाँ लगाइएको छ। त्यसै गरी मासतिर अम्लिसो घारी छ। हेर्नुहोस् साथीहरू, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् है, हामी एकदमै यो दृश्यहरू कैद गर्दै सिलपाखामा छौँ अहिले। हजुरहरूलाई यो एकदमै हामीले भिलेज को चाहिँ एउटा चाहिँ देखाउँदैछौँ। हेर्नुहोस् यसरी, ल हेर्नुहोस्, यो ठ्याक्कैसँगले चाहिँ हाम्रो लसुन लाउनु भएको छ यहाँ। लसुन यसरी लसुनहरू फलिरहेको छ। ल हेर्नुहोस्, त्यसरी यहाँ टमाटर लगाइएको छ।
अलिकति भएको पनि अघि सागरले बजाएर खोर्सानी।
ल हेर्नुहोस्, यसरी
म त यहाँ भन्दा जान्न।
टमाटर यसरी लगाइएको छ। यो सिलपाखाको
इच्छा मात्रै काटौँ
दृश्य परेको छ। ल हेर्नुहोस्, ल
भाइ, खाँदैनन् जाँड
ल हेर्नुहोस्, त्यहाँ बाख्राको खोर पनि रहेको छ।
एकजना मात्रै मात्रै डुङ खोको उदुवा
हामी यो देखाइरहेको। ल हेर्नुहोस्, ल
खाँदैन अरू त के, उहाँहरू पनि नखाने होइन, काँगा मात्रै रदौँ, बाँकी सब लिम्पा।
ल यहाँ प्याज चाहिँ होइन, लसुन हो। ल हेर्नुहोस्, यसरी चाहिँ गाउँघरमा विभिन्न चिजहरू पाइन्छ, बजारमा नै किन्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो निम्बुवाको बोट रहेको छ। हामी यो पनि देखाइरहेका छौँ हजुरहरूलाई। यो दाना भइगयो। त्यसै गरी तपाईँहरूको यो चाहिँ भुइँ कटहर भन्छ है यसलाई, राईकुराबाट चाहिँ बाखा बारासी भन्छ, यो भुइँ कटहर हो। हामी तपाईँलाई देखाइरहेका छौँ। ल हेर्नुहोस्, यसरी लगाइन्छ विभिन्न प्रकार कटहरहरू, भुइँ कटहरहरू यसरी लगाइन्छ। यो ब्राक्षेत्र गाविसभित्र पर्ने हो। आर्गानिक कृषि यहाँ चाहिँ विशेष गरेर पाइन्छ। दर्शक महानुभावहरू, यो जानकारी हजुरहरूलाई हामी गराइरहेका छौँ।
हामी अस्ति यतैबाट
दर्शक महानुभावहरू, अहिले हामी तपाईँहरूलाई यो लसुन को बोट देखाइरहेका छौँ। जुन चाहिँ लसुनको यो खेती चाहिँ होइन, विशेष गरी आफूलाई खानको लागि यसरी लगाइन्छ। मैले यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। यहाँ हाम्रो बेसार लाउँदै हुन्छ हाम्रो आमै डोकोमा। आन्का दाना चाचो सन्का
ए
मोटा बिग्राली साङ्छ। यसरी यता हामी तपाईँलाई देखाइरहेका छौँ निकै टाढाबाट यो सजीवनको हो, जुन चाहिँ सजीवन यसरी फुलिरहेको अवस्था छ। दर्शक महानुभावहरू, वास्तवमा हामी अब बाढ क्षेत्र झर्नुपर्ने हुन्छ र रात परिसकेको अवस्था छ। हामी विशेष गरी आज यो भिलेज एरियालाईमा चाहिँ घुम्ने सिलसिलामा नभएर एउटा खानेपानीको प्रोजेक्ट को चाहिँ एउटा के कसरी यहाँ हेर्नुहोस् सजीवन हामी तपाईँलाई देखाइरहेका छौँ।
पल्लोपट्टि पल्लोपट्टि झन् पनि त्यही भएर आमामा यो सजान चाहिँ के हो?
ल हेर्नुहोस्, यहाँ पनि फेरि एउटा घर बनेको छ, घर रहेको छ। त्यसरी यता ल हेर्नुहोस्, सजीवन नै सजीवन रहेको छ। ल है दर्शक महानुभावहरू,
आएका छौँ हामी। आमामामामा
ल है त दर्शक महानुभावहरू, यहाँ केराको घारी रहेको छ। हामी अहिले ठ्याक्कै सिलपाखामा रहेका छौँ।
यो सिलपाखाबाट लिएको दृश्य हो, जुन चाहिँ ब्राहक्षेत्र गाउँ विकास समिति थियो भने अहिले ब्राह नगरपालिका रहेको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो गाउँले परिवेशको दृश्य हो दर्शक महानुभावहरू।
एकदमै चाहिँ केराको उत्पादन जताततै जताततै देख्न सक्नुहुन्छ, केरै केरा। ल ल हेर्नुहोस्, आजको दिन चाहिँ हाम्रो पाए।
ल हेर्नु
यहाँ चाहिँ ठ्याक्कै काठको पुल रहेको छ। यो एकदमै पुरानो शैलीमा बनाइएको रहेछ दर्शक महानुभावहरू।
दर्शक महानुभावहरू, यसरी हाम फाल्नुपर्छ। हेर्नुहोस्, हामी भनेको यसरी हाम फाल्छौँ। हेर्नुहोस् दर्शक महानुभाव, हेर्नुहोस् यी आमामामा, ल हेर्नुहोस्, हेर्नुहोस् है,
हेर्नुहोस् यहाँ यस्तो कठिन छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ
ल ल हेर्नुहोस्, उहाँ आइपुग्नु भयो।
यसरी यहाँ लडिन्छ भने।
उहाँहरू चाहिँ कसरी आउनुभयो? ल है दर्शक महानुभावहरू, हामी निरन्तर यसरी हिँडिरहेका छौँ। यो सिलपाखाको बाटोमा हिँडिरहेका छौँ है साथीहरू, दर्शक महानुभावहरू। कहाँबाट आउनुभयो बा?
बाह्र क्षेत्र पुगेर आएको।
खिम खाएर?
मोखाडाङ्गा सिलपाखा।
ए सिल्पा, ए तरकारी, ए ल हस् त, ओके thank you.
यसो तरकारीहरू केही अचार बेचार ल्याउनु पऱ्यो हजुर। हवस् त भाइ।
अब पुल पुग्न कति छ हजुर?
पुग्नु तपाईँको छिटो पुग्नुहुन्छ।
ए हजुर हजुर। ल है त, यसरी हाम्रो साथीहरू अगाडि हिँडिरहनु भएको छ, हामी पनि हिँडी नै रहेछौँ। यो सिलपाखामा आइपुगेका छौँ। यो पुरै साँझ भइसकेको छ अहिले। केराहरू यसरी चाहिँ यहाँ लगाइएको छ। हेर्नुहोस्, हामी यो दृश्य
दर्शक महानुभावहरू, यहाँ रात परिसकेको छ भनेदेखि चाहिँ यहाँ चाहिँ अब गाउँतिर के कसो हुन्छ त्यो कुराहरू हामी यहाँ देख्ने नै छौँ। यहाँ हामी गाउँतिर छिरिसकेका छौँ जङ्गलतर्फबाट चाहिँ। अब आउनुहोस्, तपाईँहरूलाई हामी यहाँ गाउँको दृश्यहरू देखाउनेछौँ। आउनु।
केरा हेर्दा हजुरलाई कस्तो लाग्यो?
हेर्दाखेरि चाहिँ टक्क अब यो चाहिँ अब के भन्नु, यो अब मैले रोपेको त होइन, त्यही पनि एकदम अब राम्रोसँगले फैलिएको रहेछ एकदम हुन्छ नि। पाहाडमा अब कस्तो हुन्छ त्यो अनुसारको देखिराख्नु भएको छ यहाँ तपाईँहरूले पनि एकदम खुसी लागिरहेछ।
हो हो हो
अब म जन्मेको ठाउँ त गएको छैन, त्यही पनि त्यहाँ पुगेको जस्तो फिल चाहिँ अवश्य भइरहेछ यो ठाउँहरू देखेर।
हो, अवश्य, गाउँ भनेको गाउँै हुन्छ होइन?
हजुर, गाउँ भनेको एकदम गाउँै हो, अर्ग्यानिक होइन, हरेक कुरा नेचुरल।
हजुर हजुर, ओके। हामी ओह्रालो लागिरहेको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ रुद्राक्षको बोटहरू, हेर्नुहोस् कत्रो कत्रो ठुल्ठुलो रुद्राक्षहरू रहेको छ। ल हेर्नुहोस् त, अहिले फलिरहेको छैन, त्यसैले यहाँ चाहिँ व्यापारीको आँखा परेको छैन। फलेपछि यहाँ व्यापारीको आँखा पर्छ। ल हेर्नुहोस्, ल ल हेर्नुहोस् है, ल ल हेर्नुहोस्, यो सिलपाखा हो। हामी यो दृश्य हजुरहरूले देखाइरहेका छौँ। ल हेर्नुहोस्, हामी यसरी ओह्रालो झर्दैछौँ।
यो चाहिँ अब पहिले पहिले अब घर घरमा धारा हुँदैन थियो, त्यतिखेर चाहिँ यस्तो धाराहरू हामी धेरै युज गर्थ्यौँ।
यो धारा चाहिँ के भएको रहेछ?
अहिले चाहिँ भने अब पानी आउँदैन रहेछ।
हो,
अहिले चाहिँ अब धेरै नै सुविधाहरू भइसकेको छ भनेदेखि लाइनहरू घर घरमा पुगेको छ। पहिलेदेखि अब कुपी बत्तीहरू बालेर बस्नु पर्दै भनेदेखि चाहिँ अहिले चाहिँ लाइन बत्तीहरू आइसकेको छ र हरेक कुराहरूको चाहिँ समस्याको समाधान हुँदै आएको हुनाले चाहिँ सुविधाहरू समाधान हुँदै आएको हुनाले चाहिँ यस्तो कुराहरू अलिकति हराउँदै गएको छ।
सुविधा सम्पन्न, यसलाई संरक्षण गर्नु पर्यो।
संरक्षण चाहिँ अवश्य संरक्षण यसलाई गर्नु पर्यो र भोलिको दिनमा अब हाम्रा छोरा नातिहरूले पनि थाहा पाउनु पर्यो यो कुराहरू भनेको चाहिँ के थियो भनेर।
हो हो, यस्तो यस्तो ठाउँहरू हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो सिलपाखा एरियाको हो। हामी हेर्नुहोस्, यो हाम्रो च्यानलमा पक्कै पनि हेर्नुहुनेछ। जति पनि मलाई चिन्नुहुने साथीहरूले, ल है त, हाम्रो धारापानी अनलाइन मिडियाको तर्फबाट हामीले यसरी आज भने नौलो नौलो चाहिँ परिकार पस्काए जस्तै हामीले नौलो तपाईँहरूलाई चाहिँ सन्देश दिन खोजेका छौँ। यो गाउँघरको दृश्यहरू देखाएर दर्शक महानुभावहरू, ल हेर्नुहोस्, सजीवनहरू अघिदेखि नै मैले तपाईँहरूलाई देखाइरहेको छु। सजीवन हजुरहरूले हेरि नै रहनुभएको छ।
ल हेर्नुहोस् है त हजुर। ल हामी ओह्रालो लागिरहेका छौँ। अब लगभग अँध्यारो भइसकेको छ। हामी बाह्र क्षेत्र नजिक पुग्नुपर्ने हुन्छ। बाह्र क्षेत्रबाट चाहिँ हामी चाहिँ धरान पुग्नुपर्ने भएको कारणले चाहिँ हामी हतार हतार गइरहेका छौँ। यहाँ हेर्नुहोस्, यहाँ खाँटी चौतारा रहेको छ। यो पुरानो चौतारा हो जुन चाहिँ अहिले चाहिँ यसकै चौताराहरू यसरी नै चाहिँ बिग्रिन्छ, यसरी नै चौतारालाई संरक्षण हुँदैन भनेर चाहिँ धरानमा सांस्कृतिक पार्कमा चाहिँ लगाइएको हो। ल हेर्नुहोस्, हामी ओह्रालो जाँदैछौँ। हाम्रो भाइ अगाडि जाँदै हुनुहुन्छ, उहाँ एकदम एक्टिभ हुनुहुन्छ, फास्ट हिँड्दै हुनुहुन्छ। हामी अगाडि बढिरहेका छौँ। यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। ल है त दर्शक महानुभावहरू, हामी यसरी चाहिँ झरिरहेका छौँ। यो अप्ठ्यारो ठाउँहरूमा यसरी ओह्रालो बढिरहेका छौँ। बाटो यस्तो अप्ठ्यारो बाटोहरू छ। हामीले यो दृश्यहरू देखाइरहेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूलाई कस्तो लागिरहेको छ? हाम्रो धारपानी अनलाइन मिडियाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, हामी यो दृश्य हजुरहरूलाई देखाइ नै रहेका छौँ। आज पनि हामी तपाईँहरूमाझ बिदा हुन लागिरहेका छौँ, किनभने हामी अब खोला झरिसकेका छौँ र खोलाबाट चाहिँ हामी धरानतर्फ जानुपर्ने हुन्छ। हामी चाहिँ सवारी साधनहरू चाहिँ लिएर आएका छौँ र त्यही सवारी साधन मार्फत जानुपर्ने हुन्छ। र सवारी साधनमा जाँदाखेरि चाहिँ हामीले चाहिँ विशेष गरी यो भिडियोहरू गर्नु चाहिँ अलिक असहज हो, किनभने रात परिसकेको छ। दर्शक महानुभावहरू भन्दै यहाँहरूमाझ म बिदा चाहन्छु। हाम्रो धारपानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। ओके, thank you. यहाँहरूको शुभ रहोस्।